तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी एसईईमा सोध्ने फर्मुला, त्यसबाट डाइमेन्सनहरू सोध्ने र त्यसको आधारभूत एकाइबाट सोध्ने केही प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। यहाँबाट तपाईहरुलाई 2 मार्कको त क्वेसन फिक्स, 2 मार्कको क्वेसन फिक्स हुन्छ र यहाँबाट 4 मार्क कहिले काहीँ सोध्छ 4 मार्क्सको, नत्र प्राय जसो यहाँबाट 2 मार्कको क्वेसन जसरी भए पनि सोध्छ। जति हामीलाई 10 क्लासमा प्रुभ गर्नु क्वेसन छ यहीँबाट हो। यो अलिकति तपाईहरुले 10 मिनट 5 मिनट हेर्दाखेरि तपाईहरुको के हुन्छ, जे जे आउनवाला सम्भावना छ मोडलमा त्यो क्वेसनहरू यहाँबाट फिक्स एउटा न एउटा क्वेसन यहाँबाट पर्छ नै पर्छ। त त्यो गर्नको लागि केही हामीहरू फर्मुला त छँदैछ, तर नापका एकाइहरू आधारभूत फिजिकल क्वान्टिटिजको बारेमा पढ्नुपर्छ। जसरी वर्क, डब्लुले के जनाइएको छ, वर्क, वर्कको नाप्ने एकाइ के हो, जुल, वर्कको नाप्ने एकाइ के हो, जुल। त्यसपछि फोर्स, फोर्सलाई बल भनिन्छ, बलको नाप्ने एकाइ न्युटन, डिस्टेन्सको नाप्ने एकाइ मिटर, एसिलरेसनको नाप्ने एकाइ, प्रवेगको नाप्ने एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो याद राख्नुपर्छ। ल, आईबाट करेन्टलाई सङ्केत गर्छ, करेन्टको नाप्ने एकाइ एम्पियर हो जसलाई एले डिनोटेट गर्छ। टीबाट समयलाई नापिन्छ जसको नाप्ने एकाइ सेकेन्ड हो, यसलाई यसले डिनोटेट गर्छ। आरबाट हुन्छ रेसिस्टेन्स, रेसिस्टेन्सलाई नेपालीमा अवरोध भनिन्छ, अवरोधलाई ओहमले नापिन्छ। ओहम एउटा मतलब एउटा सिम्बोलिक हो, डिनोटेट कसरी गर्ने, यस्तो जिरो जस्तो बनाइदिनु, त्यसपछि के गर्ने, यहाँ अलि तानिदिनु, यहाँ तानिदिनु, यही हो हाम्रो के ओहम्सको ओहम्स सिम्बल। त्यसपछि क्यू, क्यूबाट के हुन्छ, चार्ज, चार्जलाई कोलुममा नापिन्छ, चार्जलाई केमा नाप्ने, कोलुममा। त्यसपछि हुन्छ के ग्राभिटेसनल कन्स्ट्यान्ट, अथवा यो ग्राभिटेसनल कन्स्ट्यान्टको नाप्ने काहीँ तपाईहरूलाई यो त यो मान छँदैछ, तर नाप्ने काहीँ पनि याद राख्नुपर्छ, newton metre square per KG square. यहाँसम्म कुनै दिक्कत छैन होला। भीबाट कहिलेकाहीँ भोल्टेज पनि डिनोटेट गर्छ, भोल्टेज र पोटेन्सियल डिफरेन्ट सेम कुरा हो। अलिकति यो इलेक्ट्रिक 9 क्लासको मेरो भिडियो छ, त्यो हेर्दाखेरि पोटेन्सियल डिफरेन्ट र भोल्टेजमा के फरक छ त्यो तपाईहरूले पाउनुहुन्छ, तर यहाँ नजाऊ त्यति डिटेलको लागि, अहिले तपाईहरूको लागि बढी टाइम पनि छैन तपाईहरूसँग। त पहिला हामी पोटेन्सियल डिफरेन्टलाई भोल्टेजै मानौँ, भोल्टेज भीले, पोटेन्सियल डिफरेन्ट पनि भोल्टेज हो, भोल्टेज भोल्टेजै हो, भीले डिनोटेट गर्छ, ठिक छ। पोटेन्सियल डिफरेन्टलाई भीले डिनोटेट गर्छ, पोटेन्सियल डिफरेन्टको नाप्ने काहीँ भोल्ट हो, तर भोल्टको नाप्ने काहीँ पनि भोल्ट हो। यहाँसम्म कुनै दिक्कत छैन। ल, अब हामी अलिकति फर्मुलातिर लागौँ। फर्मुला यो डब्लुबाट यहाँ सबै सिम्बलिक पढिलियो, त्यसपछि डब्लुबाट के हुन्छ हाम्रो force into distance, force time D, F time D हो, फोर्स इन्टु डिस्टेन्स। तर फोर्सको फर्मुला के हुन्छ, यम इन्टु ए, यमबाट मास भयो, एबाट एसिलेसन। यो भी छ, कतिपय विद्यार्थीहरूलाई लागेको होला यो भीबाट भेलोसिटी, त्यही भएर म अलिकति कर्भ गरिदियो, भेलोसिटी होइन भोल्टेज मान्ने। यो सबै भी कसको फर्मुला हो, भोल्टेजको हो, ठिक छ, पोटेन्सियल डिफरेन्ट भोल्टेज। भीबाट यो ओहम्स ल दिएको छ, भी इक्वल टु IR, I भयो हाम्रो करेन्ट, are भयो रेसिस्टेन्स, यो फर्मुला याद राख्नुपर्छ। त्यसपछि V equal to work by charge हुन्छ, V equal to work by charge, work by charge. त यहाँबाट कहिलेकाहीँ चेन्ज गर्न भयो भने त वर्कको फर्मुला पनि राख्न मिल्छ, आवश्यकता अनुसार चेन्ज गर्ने। त्यसपछि एउटा भी हो पी बाई I. अब कतिपय विद्यार्थीले लागेको होला यो सबै भी हो त यसको मतलब के भयो, त कुन अवस्थामा दिएछ, यदि करेन्ट र रेसिस्टेन्स दिएछ भने यो वाला युज गर्ने, यदि वर्क र चार्ज दिएछ भने हामीले यो वाला युज गर्ने, यदि पावर र करेन्ट दिएछ भने यो वाला युज गर्ने। यहाँसम्म कुनै दिक्कत छैन होला। Charge equal to current into समय हुन्छ, यहाँसम्म कुनै दिक्कत। ओहम्सको ल के भयो, भोल्टेज इक्वल टु IR, मतलब करेन्ट इन्टु रेसिस्टेन्स, यहीँसम्म हुन्छ, यहाँसम्म कुनै दिक्कत छैन होला।
यो फर्मुला मनमा नै याद राख्नै पर्छ। यदि घोकी लिँदा केही हुँदैन, मतलब भीले के के जनाउँछ त्यो राख्नुपर्छ, ठिक छ। यदि अथवा मतलब यो राख्नै पर्छ मानौँ न। ल, सबको नाप्ने एकाइ भइसक्यो। ल, तपाईहरूको लागि अब त्यो क्वेसनतिर लाग्नुभन्दा पहिला तपाईहरूलाई पहिला एउटा एमसिक्यू भिडियोमा मैले बनाएको थियो हबल कन्स्ट्यान्सको बारेमा, त्यसको लागि म सरी भन्न चाहन्छु, किनकि मैले जुन बुक अध्ययन गरेको थियो, जुन बुक लिएको थियो, मतलब एसीको मोडल गरेर, त्यसमा के थियो भने हबल कन्स्ट्यान्सको मान 70 किलोमिटर पर सेकेन्ड एमपिसी थियो। तर कतिपय विद्यार्थीहरूलाई के के कमेन्ट गरे, तर त्यसको लागि म भन्न चाहन्छु के भने तपाईहरूलाई मतलब रियलमा के हो भने 73 किलोमिटर पर सेकेन्ड, कुनै कुनै बुकमा 70 किलोमिटर पर सेकेन्ड एमपिपिएस हो, तर तपाईहरूको टेक्स्ट बुकमा 73 किलोमिटर पर सेकेन्ड मेगा पार्सिक हो। त कहिले काहीँ के हुन्छ 70, यो ठिक छ कि गल्ती भयो त? यो ठिकै हो। के हुन्छ भने कहिले काहीँ यदि 73 दिएको छैन, सबै अप्सन दिएछ, 70 दिएछ भने 70लाई लगाउने, यदि 73 दिएछ त 73 नलगाउने, 73लाई लगाउने। रियलमा 73 हो, ठिक हो, 73ले लगाउने। ल, त्यसको मतलब कतिपय विद्यार्थीहरूले कमेन्ट गरेको थियो। ल, रियलमा हाम्रो कति हो? 73 kilometre per second MPC mega parsec. यहाँसम्म कुनै दिक्कत छैन होला। अब क्वेसन कसरी सोध्छ यहाँबाट, यसपालि यो इम्पोर्टेन्ट हो, 2 मार्कको यो क्वेसन बुझौ आउटै। यो क्वेसन के भनेछ क्वेसनमा, पहिला क्वेसन हेर्नुपर्छ। Prove that the unit of potential different, भीलाई सोधिरहेछ। Prove that the unit of potential different V equal to kg meter square per second की, मतलब सेकेन्डको पर सेकेन्ड क्यू ए मतलब एम्पियर। यहाँ पर सेकेन्डको साटामा माइनस माथि लग्दाखेरि माइनस हुन्छ र यो माथि लग्दाखेरि -1 हुन्छ। यो ठिक छ। यहाँसम्म पोटेन्सियल डिफरेन्टको एकाइ यति हुन्छ भने प्रमाणित गर्नुहोस्। पहिला हामी पोटेन्सियल डिफरेन्टको एकाइ यति हुन्छ कि हुँदैन, प्रमाणित छ भने प्रमाणित गर्नुहोस्। यो दिएछ हामीले प्रमाणित गर्नु पर्यो। अब फर्मुला लगाउने, पोटेन्सियल भनिरहेछ त पोटेन्सियलवाला यति हुन्छ त पहिला तपाईहरूले हेर्नु त यसमा ओहम त दिए छैन नि। ओहम दिएको भए हामी यो फर्मुला लगाउँथ्यो, तर यसमा ओहम दिए छैन। पावरवाला लगाए पनि हुन्छ अथवा डाइरेक्ट यो लगाए पनि हुन्छ। यसमा ओहम नआउनु पर्ने, त ओहम रेसिस्टेन्सको नाप्ने हो त रेसिस्टेन्सवाला यहाँ आएन, त रेसिस्टेन्सवाला युज गर्नु पर्यो परेन। ओहम दिए छैन भने यो दुवैबाट कुनै फर्मुला लगाउँदा हुन्छ। त हामी कुनवाला लगायो? माथिको लगायो, फोर्स माथिवाला फर्मुला लगायो, potential different equal to work by charge. त अब वर्क बाई चार्ज हो त वर्कको फर्मुला के छ त? वर्कको फर्मुला हो फोर्स इन्टु डिस्टेन्स। त फोर्स इन्टु डिस्टेन्स भइदियो। चार्जको फर्मुला के हो? चार्जको फर्मुला हो I into T. त अब यसको फर्मुला के राखिदियो? I into T. त फोर्सको फर्मुला के हो? फोर्सको formula F equal to MA. त एफ इक्वल टु एमए राखिदियो। त किन यसरी गरिरहेछु त? किनकि एफको नाप्ने काहीँ हामीसँग न्युटन हो, त यसमा न्युटन दिए छैन भने सबैको खुल्नु पर्यो, त्यसैको कारणले त एफको ठाउँमा के राखिदियो? एमए राखिदियो, डीको डी राखियो, आईको आई राखिदियो। यहाँसम्म कुनै दिक्कत नहोला। अब यमको नाप्ने काहीँ के हो? यम त मास हो, त मासको नाप्ने काहीँ के हुन्छ? केजी। त यमको भयो यहाँ MAD by I into T भइदियो। त यमको नाप्ने काहीँ के भयो? केजी। ए मतलब एसिलेसनको नाप्ने काहीँ के भयो? Metre per second square. D को नाप्ने काहीँ मिटर हुन्छ र आईको नाप्ने काहीँ के भयो? आईको नाप्ने काहीँ एम्पियर, टीको नाप्ने काहीँ के भइदियो? सेकेन्ड। त यसैलाई फेरि हामी यसलाई योसँग गुणन भयो, यो सबैलाई योसँग भयो, त केजी पर मिटर स्क्वायर, यो सबै सेकेन्ड स्क्वायर, यो माथि गइदियो त second into second into A माथि जाँदाखेरि के भइदियो? यम केजी यम स्क्वायर, यो यसको पावर के 3 माइनस ए को पावर 3 यो भयो। यो भी इक्वल केजी मिटर स्क्वायर यसको पावर -3 ए को पावर -1। यो कसको दियो? पोटेन्सियल डिफरेन्सको दियो। पोटेन्सियल डिफरेन्टको दिँदाखेरि कहिलेकाहीँ रेसिस्टेन्सको सेम हुन्छ। रेसिस्टेन्सको पनि निकाल्नलाई यहाँ अर्को क्वेसन सोधेछ, हेरौँ त। यसमा के दियो? यो ओहम कसको अवरोध के भनिरहेछ? विद्युतीय अवरोध KG meter square second per cube. अब यसमा पोटेन्सियल डिफरेन्स निकाल्दाखेरि -1 मात्र थियो कि थिएन? थियो। यसमा के आइहाल्यो? एउटा बढी आएछ। सेम त्यस्तै गर्ने कि गर्ने? गर्ने होइन, सेम त्यस्तै गर्ने मात्र। यहाँ ओहम दिएछ त ओहम कसको नाप्ने काहीँ भयो? आरको। आरको त हामीसँग फर्मुला ओहमको ल के छ? आइआर। यो केलाई भनिरहेछ निकाल्नलाई? आरलाई। त आरलाई निकाल्नको लागि त आर यहाँ छ भने भाग गर्नु पर्यो। त R equal to I V बटे आई हुन्छ कि हुँदैन? भइहाल्छ। त भीलाई फेरि यो भीलाई हामी केमा चेन्ज गर्न सक्छौँ? वर्कबाट चार्जमा चेन्ज गर्न सक्छौँ। भी इक्वल टु आइआर। अब आइआरलाई फेरि आइआरलाई आर इक्वल टु भिआई गरियो। त अब वर्कको फर्मुला हामी भीको फर्मुला के पढेछौँ? वर्कबाट चार्ज। त 1 बाई त आई छँदैछ, यसको के भइदियो? वर्कबाट चार्ज। त योसँग इन्टु हुन्छ कि हुँदैन? हुन्छ। भीको साटामा के राख्यो? वर्कबाट चार्ज। त वर्कबाट चार्ज राखिदियो। त्यसपछि के हुन्छ भने अब वर्कलाई फोर्स इन्टु डिस्टेन्समा नापेको थियो, चार्जलाई के नापेको थियो? Current into time. त करेन्ट इन्टु टाइम, चार्जलाई वर्कलाई फोर्स इन्टु डिस्टेन्स, चार्जलाई करेन्ट इन्टु टाइममा राख्यो। अब फोर्सलाई के फेरि अब यफ छ त यफलाई यम एमा राख्यो र डी त डी छँदैछ। अब यहाँ I into T into I. त अब सबैको नाप्ने काहीँ राखिदेऊ। यमको नाप्ने काहीँ के मतलब यमको नाप्ने काहीँ केजी भयो, ए को नाप्ने काहीँ meter per second square, D को नाप्ने काहीँ के भइदियो? डी को नाप्ने काहीँ मिटर। त्यसपछि हो आई को नाप्ने काहीँ ए इन्टु यस को नाप्ने काहीँ यस, मतलब टी को नाप्ने काहीँ यस, आई को नाप्ने काहीँ ए। यो माथिको माथि सबैलाई इन्टु भइहाल्छ। यो यसको मतलब यो भागमा छ, यो सबैको के हो? भागमा हो, यो इन्टु माथि हुन्छ। त केजी मिटर स्क्वायर यो सेकेन्ड स्क्वायरमा छ, यो पनि के भइदियो? ए स्क्वायर सेकेन्ड। त यो 3 नम्बरमा छ भने यो बिचसँग इन्टु हुन्छ, 4 भयो भने माथि हुन्छ। त यो बिचलाई के भइदियो? यम स्क्वायर, यो के भइदियो? माथि गयो यस यस क्यू, अब यो ए स्क्वायर। अब यसलाई माथि लग्दाखेरि के हुन्छ? इन्भर्स पढेको होला कि यम स्क्वायर यो माथि गयो भने के भयो? यो पावरमा माइनस गइदिन्छ, यो भयो। त्यस्तै त्यहीलाई सेम कहानी यहाँनिर गरेछ। त ओहमको नाप्ने काहीँ के हो? ओहमको नाप्ने काहीँ मतलब रेसिस्टेन्सको नाप्ने काहीँ ओहम हो। त ओहमले डिनोटेड गरेछ, त ओहमले यति प्रमाणित गर्छ, प्रुभड भयो। यो 80मा आए थियो, तर यो 80मा आए थियो, हुनसक्छ यसपालि फेरि आउन सक्छ। ल अब अर्को क्वेसन कसरी सोध्छ? यस्तै क्वेसन कसरी फेरि अर्को सोध्छ, यो पनि इम्पोर्टेन्ट हो। अब यसलाई अलिकति भाषामा मिलाइदिन्छ। कसरी? आधारभूत एकाइहरूको प्रयोग गरेर P equal I into V मा एकरूपता छ भने प्रमाणित गर्नुहोस्, जहाँ I ले विद्युत धारा, V ले भोल्टेज र P ले सामर्थ्यलाई जनाउँछ। इङ्ग्लिसमा भन्दाखेरि के हुन्छ? Use of fundamental unit so that equation P equal to I into V homogeneous, where I is electrical current, V is voltage and P is power. Homogeneous भन्नाले दुवै साइडको इक्वल भइदियो भने त्यो होमोजेनियस हुन्छ। दुवै जसरी 0 इक्वल 0 यो होमोजेनियस भयो, तर 0 इक्वल ए यो डज not homogeneous भयो। यहाँसम्म बुझ्यो? कुनै दिक्कत? यसको मतलब P को नाप्ने काहीँ सेम हुनु पर्यो, IV को नाप्ने काहीँ सेम हुनु पर्यो। त हामी फर्मुला P बाट पहिला P लाई ल्याऊ, यो होमोजेनियस चेक गरिरहेको छु। त P लाई लेख्दाखेरि त हामी P को फर्मुला पावरको फर्मुला छ वर्कबाट टाइम, P equal वर्कबाट टाइम हो। त त्यही वर्कबाट टाइम, त वर्कको फर्मुला त छ फोर्स इन्टु डिस्टेन्स, T को TA छ त फोर्स इन्टु डिस्टेन्स, त फोर्सको पनि फर्मुला छ त MA, त MA D को D भयो त KG per meter square into meter by second, त यो सबैलाई गर्दाखेरि के आउँछ? KG meter square per meter cube. यो आयो पी को नाप्ने एकाइ। त अब पी साइडको त भइगयो, तर आइभी को साइड पनि त हुन सक्छ। मतलब यो इक्वल भयो भने तब न यो समीकरण सर्टिफाइड गर्छ। यदि इक्वल भएन भने त यो समीकरण हामीलाई सर्टिफाइड गर्छ? सर्टिफाई गर्दैन। त अब पी साइड मान्यो हामीले, यो थाहा भयो, त यो हुनु पर्यो। त आइभी इक्वल, अब तपाईहरूले यो भन्नु त भर्खरै प्रुभ गर्नुभयो, V equal KG meter square यसको पावर -3 ए को पावर माइनस। त आइभी इक्वल के भइदियो? आइभी इक्वल त अब भी को सट्टामा हामी के राखेन? भी को सट्टामा यो वाला जुन फर्मुला हामी प्रमाणित गर्यो, भी त यति हामीलाई थाहा भइदियो। अब KG meter square per meter cube per ampere, त भी को सट्टामा त राखियो ए को आई को इन्टु I भयो हैन, आई को एम्पियर भयो। यो पुरै भी को सट्टामा राख्दाखेरि यहाँ -1 हो, यसको मतलब भागमा हो, त यो कटिहाल्यो। त आइभी इक्वल टु के भइदियो? KG meter square per meter cube. त पी पनि KG meter square per meter cube प्रमाणित गरेको थियो र आइभी पनि त्यही गरिरहेछ। त this is exactly same unit power. यो मतलब कि it is homogeneous, it verified, यो प्रुभ भयो। यहाँसम्म कुनै दिक्कत छैन होला। यदि तपाईहरूले केही नबुझेको होला भिडियोलाई पज गरेर एकछिन फेरि सम्झेर आउनु है। ल अब अगाडि बढौँ। ल अब यो यसमा हेरौँ त, यो कस्तो क्वेसन छ, यो कसरी सोधिरहेछ भने समीकरण G equal to ठुलो G ठुलो M by R square एक रूप छ भने छ वा छैन भने जाँच गर्न समीकरणको एकाइ विश्लेषण प्रयोग गर्नुहोस्। मतलब use wise analysis check the equation of the homogeneous or not. मतलब कि छ कि छैन इक्वल, यदि दुवैको मतलब नाप्ने एकाइ सेम आइदिन्छ भने यो होमोजेनियस हो, यदि सेम आएन भने त्यो के भइदियो? Not homogeneous. यो विश्लेषण मतलब भेरिफाई गर्दैन। सेम कुरा त्यही छ। त ठुलो मतलब सानो जी इक्वल टु ठुलो G into M by R square. त हामीले यो जे दिएको हुन्छ तपाईहरू त्यो लेखिहाल्नु। जी इक्वल टु गुरुत्वाकर्षण बल हुन्छ अथवा गुरुत्वाकर्षण ग्राभिटी हुन्छ। G is the gravity, M के भयो? बस मतलब ग्रहको पिण्ड, त यो के भयो? Is the mass of planet. R के भयो? ग्रहको रेडियस, त is the distance अथवा रेडियस अफ प्लानेट। जी के भयो? ग्राभिटेसनल कन्स्ट्यान्ट अथवा कन्स्ट्यान्ट भ्यालु। तपाईहरूलाई फर्स्टमा मैले भनेको थियो कन्स्ट्यान्टको नाप्ने काहीँ के हुन्छ भनेर newton meter square per KG square. यहाँसम्म कुनै दिक्कत? कन्स्ट्यान्टको नाप्ने यही हुन्छ, newton meter square per kg square. त त्यहीवाला कन्स्ट्यान्टको सट्टामा के राख्न मिल्छ हामीलाई? पहिला जी इक्वल हामीलाई के प्रमाणित गर्नु पर्यो? जी इक्वल यति। त जी को हामीलाई त थाहा छ, जी को नाप्ने काहीँ के हो? Meter per second square. त जिएमआर बाई यो साइडको हामीलाई नापको अब एकाइ चाहियो, सानोको त पाइहाल्यो, यो साइडको चाहियो। त यो साइडको चाहँदाखेरि के हुन्छ भने ठुलो जी ठुलो M by R square equal, अब सबैको मान राख्दै जाउँ हामी। सबैको मान राख्दाखेरि हाम्रो ठुलो जीको नाप्ने काहीँ के भयो? यहाँ ठुलो जी हो त ठुलो G newton meter square per KG square into एमको नाप्ने काहीँ के हुन्छ? केजी। केजी यो बाईमा हो, यसको मतलब यो यसरी छ newton meter square per KG square इन्टुमा यो केजी हो। त यो केजी र केजी एउटा क्यान्सल भइहाल्छ, त्यस्तै केजी र केजी एउटा क्यान्सल भयो। त अब तल के छ? यो सबैको तल न्युटन मिटर स्क्वायर। त यसलाई हामी यस्तो गर्न मिल्छ, न्युटन मिटर स्क्वायर यो तल दुईवटा तल छ भने यसको तल जान्छ, यदि तीसरा नम्बरमा छ भने दुसराको तल हुन्छ, 4 नम्बरमा भने माथि जान्छ। त यसको के भइदियो? न्युटन मिटर स्क्वायर तल, यो केजी भइदियो। त यो क्यान्सल भयो, के भयो? Newton by KG. त न्युटन बाई केजी, त न्युटन कसको नाप्ने काहीँ हो? फोर्सको। त फोर्स इक्वल टु एमए हुन्छ। त यमको मतलब केजी, ए को मतलब मिटर पर सेकेन्ड स्क्वायर। त यसको मतलब यो पुरैको भागा के भइदियो? स्क्वायर मिटर से मतलब सेकेन्ड स्क्वायर। यो सबै यो केजी पर यम भगे सेकेन्ड स्क्वायर।
त यो तलको केजी फेरि माथि जान्छ, त यो केजी यो केजी क्यान्सल भयो, बाँकी रह्यो के माथि newton meter per second square, यो newton meter per second square। त यो पनि युनिट सानो जीसँग म्याच गर्यो कि गरेन? सानो जीसँग म्याच गर्यो। त यो दुवैको मतलब यतिको मान हामीसँग यति आयो र सानो जीको त बोथ are equal भयो कि भएन? भइहाल्यो। त this is homogeneous, both are same unit, it has homogeneous equation भइगयो। यहाँसम्म कुनै दिक्कत? अब यसैबाट अर्को पनि टाइपको क्वेसन सोधिरहेछ। ल अब अर्को खाले क्वेसन यस्तो छ, अदितिले चापको वैकल्पिक सूत्र F equal P equal to M प्रेसरको यो भनिरहेछ एमए बाई ए, मतलब एमए बाई ए मतलब फोर्स बाई एरियालाई, फोर्सको नाप्ने एकाइ एमए, यसको मतलब फोर्सको फर्मुला के भयो एमए, यसको नाप्ने यो फर्मुला छ भने विश्लेषण गर्नु एकाइ विश्लेषण गरेर सेम त्यही कुरा राख्ने, यसमा केही चेन्ज गरेन, त्यसलाई एनालाइसिस गरिरहेछ, भ्यालिडिटी चेक गरिरहेछ यो सही छ कि छैन। यदि चेक गर्नलाई भनिदियो भने तपाईँहरू के गर्नुपर्छ, दुवैको सेम युनिट मतलब एउटा एकपट्टिको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको सेम युनिट आउनु पर्यो, त्यो के भइहाल्छ हाम्रो भेरिफाई भइहाल्छ। सेम कहानी छ, यसमा अलि भाषा गरिदियो। Let analyze the edit the suppose the formula using of dimension analyze check it, मतलब त्यसैवालालाई म सानो गरेर लेखेको छु, यसमा यो लेख्दा नलेख्दा केही फरक पर्दैन। P equal to MA by A हो, यहाँसम्म कुनै दिक्कत छैन होला। यसैलाई के भन्न सक्छ, यो प्रेसरको formula, pressure is a defined force per area, अथवा चापले प्रति क्षेत्रफलमा लगाइएको, प्रति एकाइ क्षेत्रफलमा लगाइएको बल स्वरूप परिभाषित गरिन्छ। यो एफ इक्वल टु एमए, त एफ इक्वल टु एमए हो, एफ इक्वल टु के हो एमए, त एमए छ एमए, त म यसलाई फोर्सबाट एमएबाट एरिया पनि त गर्न मिल्छ हामीलाई, अथवा एफबाट ए गर्न मिल्छ कि मिल्दैन? मिल्छ। त म यताको लियो जुन राइट ह्यान्ड साइडमा लिँदाखेरि एफबाट ए, त एफको नाप्ने काहीँ मतलब एमए को नाप्ने काहीँ के भयो केजी पर मिटर केजी, ए को नाप्ने मिटर पर सेकेन्ड स्क्वायर, मतलब एरियाको नाप्ने काहीँ मिटर स्क्वायर। त यो मिटर स्क्वायर भन्नुको अर्थ केजी मिटर यो सबैको स्क्वायर, यो तल यम स्क्वायर छ, त यसलाई यहाँ राख्नुपर्छ त KG meter per meter square second square, त यो मिटरसँग यो क्यान्सल हुन्छ, KG per meter square। त त्यही बेला यसलाई माथि लग्दाखेरि के हुन्छ केजी पर मिटर स्क्वायर। यहाँसम्म कुनै दिक्कत छैन होला। त्यस्तै फेरि केजी पर मिटर स्क्वायर, त्यसपछि अब पी को नाप्ने काहीँ न्युटन पर मिटर स्क्वायर पनि त छ, त न्युटनको नाप्ने काहीँ के भयो केजी पर न्युटनलाई नाप्ने फोर्स इन्टु डिस्टेन्सको फर्मुला मतलब यहाँ लगाउन मिल्छ, मिलिहाल्छ। KG per meter KG meter per second square by meter square, फेरि काटेर के गयो केजी मिटर, मतलब यो कट्यो त यहाँ 2 -2 हुन्छ, यो पनि -2 हुन्छ, माथि गइदियो त -2। त बोथ are same unit. आदित्यले के पायो कि यो दुवै सेम युनिट छ, त सो दुवै सेम युनिट हो, त यसको साटामा एफए पनि युज गर्न मिल्छ, they are correct मतलब फर्मुला आदित्यले त्यही पायो। ल यहाँबाट तपाईहरूको एउटा क्वेसन फिक्स नै हुन्छ। ल हस् त धन्यवाद, बेस्ट अफ लक, तपाईहरूको इक्जाम राम्रो जास्।